नायक निखिल उप्रेतीलाई सबैले एक्सन हिरो भन्न रुचाउँछन्। भलै उनको अभिनयको चर्चा त्यति साह्रो हुने गर्दैन, तर उनका एक्सन प्रधान फिल्महरू भने सिल्भर स्क्रिनमा राम्रै गरी चलिरहेका हुन्छन्। त्यसो त निखिलका चलचित्रमा हुने एक्सन अक्सर कुनै न कुनै विदेशी चलचित्रबाट कपी गरिएको हुन्छ भन्ने कुराहरू आइरहन्छन्। यस्तो आरोपबारे स्वयं निखिल के भन्छन् त?
नमस्ते र हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, आभारी छु। र मैले भन्नुपर्ने त रुद्रकै कुरा त होला नि। प्रड्युसर बनेको छु, फिल्म प्रड्युस गर्ने कोसिस गरिरहेको छु। दुःख सुखसँग नयाँ नयाँ कन्सेप्टहरू सोचिन्छ, दर्शकहरूको कसरी मन जित्न सकिएला, सधैँ हाम्रो कोसिस हुनेछ। र त्यो मन जित्नको लागि धेरै किसिमको प्रयासहरू, धेरै किसिमको रिस्कहरू हामीले उठाएको छौँ। र योचोटि रुद्रको समयमा पनि हामीले एउटा नौलो किसिमको विषयलाई उठायौँ। यो प्रेम कथामै आधारित छ र सबैलाई थाहै होला, यो धरतीमा जति पनि युद्धहरू भए त्यसको पछाडिको कारण प्रेम नै थियो भने यो प्रेमको यहाँ एक्सन जति देखिया छ, हुन त निखिल उप्रेती एक्सन फिल्ममै आउँछ भनेर जुन भनाइ छ र त्यो एक्सन आउनुको कारण पनि त्यसको पछाडि प्रेमकै कारण छ। जसरी महाभारत भयो, रामायण भयो, अरू अरू युद्धहरू भयो र त्यो प्रेमको बिचमा आएको अवरोधमा हर कोही लड्न चाहन्छ। यो दुनियाँमा कोही यस्तो डरपोक व्यक्ति छैन होला जो आफ्नो प्रेमको बिचमा आएको अवरोधसँग लड्न चाहने। र त्यो प्रेमको बिचमा आएका मेरा दुई जोडीहरू विश्व र सारा छन्, उनीहरूलाई मैले धेरै दुःख दिएको छु र त्यो दुःखमा दर्शकहरूले आफ्नो पीडा महसुस गर्नुहुनेछ र एउटा नौलो किसिमको प्रेम कथामा आधारित चलचित्रको मजा लिनुहुनेछ भन्ने कुरामा म एकदम विश्वस्त छु, जसको लागि हामीहरूले फाइटको धेरै चिजका कोसिसहरू गरेका छौँ र पक्कै पनि म क्रिटिकको कुराहरूलाई अहिले उठाउँछु। धेरै फाइटका धेरै चिजहरू हामी केही विदेशी चलचित्रहरूबाट इन्फ्लुएन्स छौँ नै र हुन्छौँ नै, तर कथावस्तु भने कुनै पनि चलचित्रको होइन। र त्यसै पनि हाम्रो देशमा म आफै पनि भन्छु, हुबहु सबै नै कपी गरिएको चलचित्र पनि यहाँ भिडका साथ चल्ने हो, तर त्यसमा भएको केही सिक्वेन्स हामीले चोर्यो भने निन्दा हुने गर्छ। मोस्टली बलिउडमा साउथकै चलचित्रको कपिराइट लिएर नै बनाइया हुन्छ, त्यो चलचित्र हाउसफुलका साथ जान्छ भने हामीले केही सिक्वेन्सहरू गऱ्यो भने त्यसको चाहिँ निन्दाबाट यहाँ सुरु भइरहेको हुन्छ। मैले मेरो निन्दालाई छोप्न खोजेको होइन। कतिपय चिजहरू हुन्छन् जुन टेक्निकल चिजहरूमा, जस्तै भनौँ न रिपिटेसनको कुराहरू उठ्छ होइन। अब एक्सन हो, एक्सनको पनि ठुलो रेन्जमा हेर्ने हो भने एउटा ठाउँमा पुगेपछि रिपिट हुन्छ नि। जसरी 24 घन्टा पछाडि फेरि रिपिट भएर सनराइज हुन जान्छ, त्यो हुन्छ नि। छोटोमा हुने रिपिट ज्यादा ख्याल हुन्छ, बिग रेन्जमा भएको रिपिटेसन त्यति ख्याल हुँदैन। तर कथावस्तुको लागि हामीहरू इन्फ्लुएन्स हुन्छौँ नै धेरै चलचित्रहरूबाट। मैले पहिला पनि भनेको थिएँ, मैले भैरव गर्दाखेरि पनि कति इङ्ग्लिस फिल्मबाट रिपिट भएको चाहिँ त्यति कुरा हुँदो रहेछ, नजिकको इन्डस्ट्रीको चाहिँ अलिक कुरा हुँदो रहेछ। तर फाइनली जे जस्तो जहाँबाट प्रभावित भएर जसरी गरेर जस्तो तरिकाले हामीले गरेको भए पनि चलचित्रमा पक्कै पनि नौलोपन दर्शकहरूले पाउनुहुनेछ र भरपुर रमाइलो गर्नुहुनेछ र आशावादी छु। र हाम्रो यो कोसिसमा तपाईँहरूको सहयोग, साथ र सहकार्य र जुन किसिमको एप्रिसिएसन एकदमै ठुलो ठाउँ राख्दछ, त्यो चिजले पनि त्यो सदैव भइरहनेछ भन्ने आश गर्दछु। किनभने मिडिया र हामी कोइन साइड जस्तै हौँ, कहिले पनि हामी अलग हुन सक्दैनौँ नै। त्यसले गर्दा आशावादी छु तपाईँहरूको सहयोगले भोलिको दिनमा यो चलचित्रमा अझ सफल र दर्शकहरूको मन जित्न सक्नेछ भन्ने कुरा आशा राख्दै यो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। चलचित्रको लागि जिन्दाबाद मुर्दाबादको रियाक्सन त्यो जति लाजलाग्दो के होला? यो इन्डस्ट्रीले कहिले पनि जिन्दाबाद गर्न सकेकै छैन र कुनै ठाउँमा एप्रिसिएसन गर्न सकेको छैन। र अर्को कुरा तपाईँको कुरालाई म यो भन्न चाहन्छु, वास्तवमा यो मैले भन्नुपर्ने शब्द हो, 365 दिन छ एक वर्षमा र यति धेरै चलचित्र बनिरहेछन् कि हामी जुत्छौँ नै। यसलाई यो जुध्नुलाई चाहिँ पोजिटिभमा लिँदा अब के फरक पर्ला त? 365 दिनमा एउटा चलचित्र योसँग नभए त्योसँग जुत्छ, त्योसँग नभए त्योसँग जुत्छ र त्यो जुध्नुलाई दुश्मनीमा नल्याउँ। यहाँ केही व्यक्तिहरूसँग यति आरामको टाइम छ कि पुरानो टाइममा साँडे जुदाइको मजा ल्याए जस्तै यहाँ प्रड्युसरको जुदाइको मजा लिनेहरू पनि छन्, जसले दुवै साइडमा चाहिँ उठाइरहेको हुन्छ। र म हामीसँग जुझ्न गएको टिमहरूलाई पनि म यसैबाट भन्न चाहन्छु कि उनीहरूलाई पनि म शुभकामना दिन चाहन्छु। यहाँ कुनै पनि किसिमको भित्री दुश्मनी छैन, कुनै पनि किसिमको ईर्ष्या छैन। उनीहरूपट्टिको हामीहरूले उनीहरूको खतम हुनुपर्छ र हामी त्यो माथिबाट ठोक्छौँ भन्ने त्यो कुरा कुनै पनि होइन। यो हाम्रो आफ्नो बिजनेसको प्लान हो। त्यहाँ जाँदा दुईटा चलचित्र सँगै परिया हो। यहाँ कसैले उक्साएको भरमा र कसैले केही गरेको भरमा होइन। र हामी त्यो कहिले पनि मेरो तर्फबाट म कहिले पनि गर्नेवाला नि छैन। अब त्यसको लागि पनि सहकार्य हुँदैछ, हेर्दै जाउँ। आउने भन्ने कुरा चलिरहेछ, मेरै चलचित्र हो, त्यसको लागि पनि सहकार्य हुँदैछ र पक्कै पनि एउटा सेफ ल्यान्डिङमा गइन्छ, किनभने दुइटै चलचित्र आउँदाखेरि अलिकति दुवै पक्षलाई अप्ठ्यारो पर्छ। यो मलाई मात्रै होइन, अर्को पक्षलाई नै थाहा छ। यो भित्री कुरा हो। यसको सहकार्यपछि पक्कै पनि मिडियामा यो कुरा आउँछ। अब मल्टिप्लेक्सले ठाउँ दियो भने त पक्कै पनि मल्टिप्लेक्समा चलाइन्छ होला, होइन? अब हामीहरूले बनाएको चलचित्र मल्टिप्लेक्समा देखिँदै नदेखिने हो भने त अब हाम्रो भन्नु केही पनि छैन। त्यो टेक्निकल चिजहरू हामीले नबुझे पनि हुनसक्ला, बिस्तारै बुझौँला त्यो चिजहरू। तर मोस्ट प्रोभाब्ली मलाई जहाँसम्म लाग्छ मल्टिप्लेक्सले हामीहरूलाई स्क्रिन दिँदैछ, सहकार्य हुँदैछ। र मलाई यस्तो पनि लाग्छ कि यो चिज जे हो त्योभन्दा बेसी बाहिर अफवाह फैलाइएको मात्रै हो, मल्टिप्लेक्समा त्यस्तो केही पनि छैन जस्तो लाग्छ। 5 वर्ष पछाडि निखिल उप्रेतीको कमब्याक भने जस्तै भन्न खोजे होला।
निखिल दाइ, तपाईँलाई दर्शकले हिरोकै रूपमा रुचाइरहेका थिए।
हजुर,
दर्शकको चाहना मारेर तपाईँ भिलेन बन्नुभएको हो कि भन्ने अपेक्षा दर्शक।
पक्कै पनि यो चलचित्रको माथि हामीले लेखेकै छौँ र यसमा डायलग पनि छ। नायक र खलनायक भन्नेमा यस्तो कुरा हो, हामीले रावण रामको पक्षमा लिएर सोच्दाखेरि रावण खलनायक हो, तर रावणको गाउँमा गएर सोचौँ न, राम खलनायक हो। एकअर्काको खलनायकै हुन्। अब प्रेमको मामलामा त दुवै पक्ष खलनायक, किनभने प्रेममा हर कोही जित्न चाहन्छ,
नजिकको इन्डस्ट्रीले कपिराइट लिएर सबै हुबहु सारेर बनाएको चलचित्र यही नेपालमा हिट हुन्छन् र तिनले टन्नै कमाएका हुन्छन्। तर हामीले अलिकति सिक्वेन्स कपी गर्न खोज्यौँ भने पनि हामीमाथि प्रश्न उठाइन्छ। यसो भनिरहँदा निखिल उप्रेतीको भावभङ्गीमा केही आक्रोशित देखिन्थ्यो। प्रसङ्ग नयाँ चलचित्र रुद्रको ट्रेलर लन्चको हो।
होइन? अहिलेसम्म खानहरूको पिक्चर नेपाली चलचित्र उद्योगमा चलेको छ, उनीहरूले कपिराइट लिएकै हुन्छ। कपिराइट लिएर सम्पूर्ण कपी गरेको चाहिँ यहाँ भिडका साथ चल्छ र रेकर्ड ब्रेक गरेर गइराखेकै कुरा हो। र हामीहरू पक्कै पनि छ नै यसमा, र त्यो यहाँ मात्रै होइन, हामीले सोच्दाखेरि त्यहाँबाट होइन, त्यसको मास्टर फिल्म्सहरू चाहिँ अरू नै हुन्छ। कतिपय साउथको फिल्महरू इङ्ग्लिस फिल्मबाट प्रभावित भएर उनीहरू अहिले जति पनि सिक्वेन्सहरू छ उनीहरूले चाइनिज फिल्मबाट नै निकालिरहेको हुन्छ, थाई पिक्चरबाट र इङ्ग्लिस पिक्चरबाट। हामीले नजिक भावनाले देखेको मात्रै हो, सोच्दाखेरि कसको कसले चोर्यो भन्ने कुरा आउँदै आउँदैन यसमा। को कहाँसम्म जाँदाखेरि प्रभावित हुने कुरा, जस्तै एक्सनको कुरामा गर्दाखेरि हामीहरूसँग 6वटा किक होला, म पनि मार्सल आर्टिस्ट हो, त्यसलाई मल्टिपल गरेर हामीहरूले 30वटा किक बनाउला, त्यस पछाडि त रिपिट नै हुन्छ।
सुन्धारा स्थित सिटिसी मलमा चलचित्र रुद्रको आज एक कार्यक्रमका बीच ट्रेलर लन्च गरिएको थियो। अभिनेता निखिल उप्रेतीको प्रोडक्सन हाउसबाट बनेको चलचित्र रुद्रमा उनी भिलेनको रूपमा देखिनेछन्। चलचित्रमा सङ्गीत पनि उनी आफैले दिएका छन्। प्रेम कथा र एक्सनमा आधारित यस चलचित्र मार्फत नायक र नायिकाका रूपमा विश्व शर्मा र साराले डेब्युट गरेका छन्।
एभ्री वान जो जसले मलाई सपोर्ट गर्नुभयो in terms of acting, in terms of के अरे एक्टिङ गर्दाखेरि या त्यहाँ लोकेसनमा हुँदाखेरि कसरी गर्ने, तिमीले एज एन एक्टर कसरी सो गर्नुपर्छ वर्ल्डलाई भनेर सबै कुरा थियोरिटिकली प्लस प्र्याक्टिकली सबै कुरा सिकाएकोमा चाहिँ I am really thankful to all of my team. अनि अरू दुईजना व्यक्तिको पनि नाम लिन चाहन्छु म, गोपाल कायस्थजी र मेरो आन्टी। उहाँहरूको सपोर्टले, उहाँहरूले मलाई ट्रस्ट गरिदिनु भयो, त्यही भएर उहाँहरूले मेरो नाम रेकमेन्ड गरेर म रुद्रमा भएको अहिले। त्यही भएर दुईजनालाई चाहिँ एकदम धेरै धन्यवाद। उहाँहरूले अब उहाँहरूको एक्सपेक्टेसन मिट गर्छु कि गर्दिनँ चाहिँ it will come in the movie, so we have to wait for it. Character in the movie, I would say म चाहिँ एकदम नाइभ, एकदम इनोसेन्ट क्यारेक्टर छु, तर she is really passionate about her love, like she can do anything. अनि त्यही अनुसारै सबै स्टोरी रिभल्भ हुन्छ भनौँ न। त्यही भएर I would request everyone to watch the movie and just give love and support to us. Thank you so much.
एकदमै फिल्ममा इन्ट्रेस्ट थियो, तर ड्यु टु सम रिजन मैले त्यसलाई गर्न सकिरहेको थिइनँ। तर एउटा जुन निखिल सरले एउटा प्लेटफर्म बनाइदिनु भयो मलाई नेपालमा आएर एउटा मुभी गर्ने, र त्यो प्लेटफर्ममा सम्पूर्ण टिम, हाम्रो रुद्रको सम्पूर्ण टिमले मलाई एकदमै साथ दिनुभएको छ।
एकदम इन्करेज गरिदिनु भएको छ, एक्सन्सदेखि लिएर म्युजिकदेखि लिएर हाम्रो डाइरेक्टर सर रामजी दाई र हिमाल दाई सम्पूर्णले मलाई एकदमै एकदमै नयाँ भए तापनि मलाई एकदमै माया र इन्करेज गरेर यो फिल्डमा एकदम स्वागत गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु। र मेरो को स्टार साराजीले पनि मलाई एकदमै कोअपरेट र उहाँले पनि एकदमै साथ दिनुभएको छ र उहाँलाई पनि thank you भन्न चाहन्छु। र भविष्यमा तपाईँहरूको साथ र माया पायो भने अवश्य फेरि यस्ता प्रोजेक्टहरू गर्दै जानेछु र तपाईँहरूको साथ आइरहनेछु भनेर आफ्नो दुई शब्द टुङ्गाउन चाहन्छु। Thank you so much.
मैले अब सबै जति बोल्न पर्ने छ ट्रेलरमा सबै कुरा देखि नै हाल्नु भएको छ होइन। स्वयं म आफूले यहाँ बोल्नुभन्दा पनि अझ यसलाई पब्लिकले नै 13 गते हेरेर यसको अझ प्रतिक्रिया दिनुभयो भने अझ राम्रो हुन्छ। मैले यहाँ बोल्दाखेरि मैले गरेको चिज त म त अभियसली राम्रो भनिहाल्छु होइन, तर यसलाई चाहिँ 13 गते नै दर्शकले नै भनिदिनु भयो भने अझ मलाई हौसला र प्रोत्साहन बढ्छ।
दर्शकलाई बनाएका चलचित्र मात्रै प्रजा र दर्शकहरूले हेर्छ, अर्थात् दर्शकलाई नभएको चलचित्र चाहिँ त्यो होम थिएटर जस्तै हुन्छ। यो मैले सधैँ बोल्ने आएको कुरा हो। र चाहिँ नि निखिलजीको चाहिँ नि अब दिन गयो भन्ने चाहिँ नि धेरै हाम्रा मित्रहरू टिका टिप्पणी गरेको थियो। तर म के भन्न चाहन्छु भने रुद्र चलचित्र अहिले जुन अलग टाइपको चलचित्र हो, अर्थात् जुन हिजो आएका चलचित्र जस्तो होइन, यो चलचित्र चाहिँ एकदम पृथक अहिलेको समयको मागेको चलचित्र जस्तो यो चलचित्र बनेको छ। पक्कै पनि यो चलचित्र रुचाउनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै हाम्रो निमन्त्रणा स्वीकार गरेर सबै आउनुभयो, धन्यवाद। र यो चलचित्र श्रावण 13 गतेदेखि अल नेपाल प्रदर्शन हुनेछ।
चलचित्रलाई रामजी लामिछानेले निर्देशन गरेका छन्।